नमस्कार, तपाईहरुको माझमा म सुजन गौतम हुजु यति बेला हाम्रो सेरोफेरोबाट उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यति बेला म रूपा 6मा छु। रूपा 6को यो ताल उत्खनन गर्ने क्रममा यहाँ एउटा बोटबाट पानीको छहरा निक्लिएको देख्न सकिन्छ। यति बेला यहाँ आउने चाहिँ दर्शकहरूको पनि उति नै भिडभाड रहेको छ। यहाँको अवस्था के छ, कस्तो छ भनेर म बुझ्नको लागि यहाँ उपस्थित भएको थिएँ। यहाँ एक प्रकारको अलौकिक शक्ति हो यो भनेर चाहिँ भन्नेहरू पनि धेरै भेट्न सकिन्छ, देख्न सकिन्छ। भने कयौँ व्यक्तिहरू चाहिँ यो तलबाट पानीको फोर्सले गर्दा माथि निक्लिएको भन्ने पनि सुन्न सकिन्छ। दर्शकबिन, तर के हो यसको वास्तविकता भन्ने कुरा अझै पनि कसैलाई थाहा छैन। हामी पनि यही हेर्न र यही बुझ्नका लागि यहाँसम्म आएका छौँ। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पानीको छहरा यसरी तपाईँको बोटको भित्रबाट यहाँ निक्लिएको छ। यो बोटलाई चाहिँ एउटा शक्ति हो भनेर पूजापाठ गर्नु भएको रहेछ। यहाँ आए पछाडि चाल पाइयो। यो देखेर अनौठो मानेको छु मैले। वास्तविकता के हो भन्ने कुरा अझै पनि कसैले भन्न सक्ने अवस्था छैन। यो भगवानको एउटा रूप हो भन्ने कुरा चाहिँ धेरै व्यक्तिहरूको मुखारबिन्दुबाट सुन्न पाएका थियौँ। दर्शकबिन, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँमा हेर्न आउने दर्शकहरू निकै हुनुहुन्छ। यहाँ धेरै ठाउँबाट दर्शकहरू आउनुभएको छ। यो ठाउँ धेरै नै भाइरल बनेको थियो। यहाँ डोजरले खन्दा खन्दै डोजरको दाँती भाँचियो रे, यो मुढा हल्लाउन सकेन रे भनेर चाहिँ धेरै व्यक्तिहरूले भन्ने गरेको हामीले सुनेका थियौँ, देखेका थियौँ। युट्युब मार्फत पनि धेरै साथीहरूले धेरै युट्युबहरूमा भनिरहनु भएको थियो। त्यही भएर यहाँ भक्तालुहरूको चाहिँ भिड देखिएको छ। यो त अझ अन्य बार हो, शनिबार यहाँको अवस्था निकै यो थामी नसक्नुको हुन्छ। यहाँ पर्यटकहरूको चाहिँ घुइँचो लाग्ने गरेको पनि यहाँका स्थानीय बासिन्दाहरूले बताउने गरेका छन्। दर्शकबिन, तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? तपाईँहरूलाई पनि एउटा मनको भाव, मनको भक्ति दर्शाउने ठाउँ यो बनेको छ। यो ठाउँमा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ धेरै दिदीबहिनीहरू आउनुभएको छ। उहाँहरू एकदम यो धार्मिक स्थलको रूपमा चाहिँ यो ठाउँ परिचित भएको भन्ने जानकारी प्राप्त भएसँगै यहाँ आएर चाहिँ कति दिदीबहिनीहरूले चाहिँ पैसा फुलपाती चढाउनु भएको छ भने कतिले पानी शिरमा छम्किएर चाहिँ दर्शन गर्नुभएको छ। भगवानलाई मात्रै थाहा छ। यो चाहिँ एउटा सामान्य व्यक्तिले बताउन सक्ने अवस्था छैन। हामीहरू एउटा भक्तिबाट उदायमान व्यक्तिहरू, हामीले भगवानको स्वरूप दिएका छौँ। तपाईँहरू पनि यो ठाउँमा आएर दर्शन गर्नुहोला, आफ्नो मनमा रहेका दुःख पीडाहरू यहीँ पोख्नुहोला भन्दै यति बेलाको बसाइबाट भने म सुजन गौतम हुजु ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, तपाईँको जय होस्, हामी सबैको जय होस्।